दर्शकवृन्द नमस्कार। गत आर्थिक वर्षको पूर्ण अवधि र चालु आर्थिक वर्षको फागुनसम्मको प्रारम्भिक तथ्याङ्कका आधारमा वास्तविक क्षेत्र, सार्वजनिक वित्त, मौद्रिक तथा वित्तीय क्षेत्र र बाह्य क्षेत्रका उपलब्धिको विश्लेषण गरी तयार पारिएको आर्थिक सर्वेक्षण 2082-83 सार्वजनिक भइसकेको छ। आजको बसाइमा हामी त्यही आर्थिक सर्वेक्षणमा समेटिएका महत्त्वपूर्ण तथ्य र तथ्याङ्कको बारेमा चर्चा गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा पहिले विश्व अर्थतन्त्र र नेपालको आर्थिक वृद्धि दरको बारेमा चर्चा गरौँ। सन् 2026मा विश्वको आर्थिक वृद्धि दर 3.1% र मुद्रास्फीति 6% रहने अनुमान छ। त्यस्तै आर्थिक वर्ष 2082-83मा नेपालको आर्थिक वृद्धि दर 3.85% नै हुने र उपभोक्ता मुद्रास्फीति 2.13% भित्र सीमित रहने अनुमान गरिएको छ। त्यस्तै नेपालीको प्रति व्यक्ति कुल गार्हस्थ्य उत्पादन जिडिपी पर क्यापिटा 1513 अमेरिकी डलर, प्रति व्यक्ति कुल राष्ट्रिय आय जिएनआई पर क्यापिटा 1535 अमेरिकी डलर र प्रति व्यक्ति कुल राष्ट्रिय खर्चयोग्य आय जिएनडिआई पर क्यापिटा 2044 अमेरिकी डलर पुगेको छ। अब लागौँ कुल गार्हस्थ्य उत्पादनको संरचना तथा प्रादेशिक योगदानतर्फ। आर्थिक वर्ष 82-83मा नेपालको कुल जिडिपी अर्थात् कुल गार्हस्थ्य उत्पादन 66 खर्ब 9 करोड पुग्ने अनुमान छ। यसमा कृषि क्षेत्रको योगदान 24% र गैर कृषि क्षेत्रको योगदान 76% रहेको छ। कृषि क्षेत्रको वृद्धि दर 1.58% र गैर कृषि क्षेत्रको वृद्धि दर 4.54% रहेको छ। कुल जिडिपीमा प्राथमिक क्षेत्रको योगदान 24.46%, द्वितीयक क्षेत्रको योगदान 13.73% र सेवा क्षेत्रको योगदान 61.81% रहेको छ। प्रदेशगत रूपमा योगदान हेर्दा सबैभन्दा धेरै बागमती प्रदेशको 36.7% छ भने सबैभन्दा कम कर्णाली प्रदेशको 4.2% रहेको छ। अब लागौँ सार्वजनिक वित्ततर्फ। आर्थिक वर्ष 2081-82मा सङ्घीय इकाइ भनेको सरकारका तिनैवटा तहको कुल एकीकृत खर्च 17 खर्ब 75 अर्ब 47 करोड रहेको छ। जसमध्ये चालु खर्च 9 खर्ब 45 अर्ब 78 करोड, पुँजीगत खर्च 4 खर्ब 96 अर्ब 62 करोड र वित्तीय व्यवस्थातर्फको खर्च 3 खर्ब 33 अर्ब 6 करोड रहेको छ। यसलाई प्रतिशतमा हेर्दा चालु खर्चको अंश 53.3%, पुँजीगत खर्च 28% र वित्तीय व्यवस्थातर्फको खर्च 18.7% रहेको छ। जिडिपीसँग तुलना गर्दा चालु खर्च जिडिपीको 15.5%, पुँजीगत खर्च जिडिपीको 8% र वित्तीय व्यवस्थातर्फको खर्च जिडिपीको 5.4% रहेको छ। त्यस्तै आर्थिक वर्ष 2081-82 कुल 12 खर्ब 81 अर्ब 69 करोड राजस्व सङ्कलन भएको छ। यो कुल जिडिपीको 20.7% हुन आउँछ। 2082को फागुन मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋण रु 28 खर्ब 78 अर्ब 30 करोड पुगेको छ। यो कुल जिडिपीको 43.6% हुन आउँछ। कुल सार्वजनिक ऋणमध्ये आन्तरिक ऋणको अंश 46.8% र बाह्य ऋणको अंश 53.2% रहेको छ। अब लागौँ बचत, उपभोग र लगानीतर्फ। कुल गार्हस्थ्य उत्पादनमा उपभोगको अंश 90.3% छ भने बचत जम्मा 9.7% रहेको छ। वित्तीय पहुँच र सेवा प्रवाह। नेपालमा निक्षेप खाताहरू 6 करोड 20 लाख खोलिएका छन् भने कर्जा खाताहरू 20 लाख 40 हजार रहेका छन्। निक्षेप कर्जा परिचालनमा वृद्धि हुँदै गएको छ। निक्षेप परिचालन 6.64%ले बढेको छ भने निजी क्षेत्रतर्फ प्रवाहित हुने कर्जा 4.4%ले वृद्धि भएको छ। त्यस्तै नेपालमा मोबाइल बैंकिङ प्रयोगकर्ताको संख्या 2 करोड 94 लाख पुगेको छ। क्युआर भुक्तानीमा समेत वृद्धि हुँदै गएको छ। कुल कारोबार संख्या 4 करोड 90 लाख रहेको छ भने कुल कारोबार रकम 1 खर्ब 25 अर्ब डिजिटल भुक्तानी मार्फत भएको देखिन्छ। अब लागौँ बीमा कम्पनीको प्रकृति र संख्यातर्फ। नेपालमा 2082को फागुन मसान्तसम्म 37वटा बीमा कम्पनी सञ्चालनमा रहेका छन्, जसमध्ये जीवन बीमा कम्पनी 14वटा, निर्जीवन बीमा कम्पनी 14वटा, लघु बीमा कम्पनी 7वटा र पुनर्बीमा कम्पनी 2वटा रहेका छन्। सार्वजनिक संस्थानको कुरा गर्दा अस्तित्वमा रहेका सार्वजनिक संस्थानको संख्या 45वटा रहेको छ, जसमध्ये नाफामा 27वटा छन् भने घाटामा 16वटा सार्वजनिक संस्थान चलिरहेका छन्। 2वटा सार्वजनिक संस्थान भने बन्द अवस्थामा रहेका छन्। नेपाल सरकारले सार्वजनिक संस्थानमा कुल 7 खर्ब 98 अर्ब 56 करोड रुपियाँ लगानी गरेको छ। कुल लगानी मध्ये सेयर लगानीको हिस्सा 46% छ भने ऋण लगानीको हिस्सा 54% रहेको छ। अब लागौँ बाह्य क्षेत्र र भुक्तानी सन्तुलनतर्फ। नेपालको कुल वस्तु व्यापार घाटा 10 खर्ब 98 अर्ब 14 करोड रहेको छ। यो अघिल्लो वर्षको फागुन मसान्तसम्मको तुलनामा 11.2%ले बढी हो। त्यस्तै नेपालमा 82को फागुन मसान्तसम्म 14 खर्ब 49 अर्ब 70 करोड रेमिट्यान्स भित्रिएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 37.7%ले बढी हुन आउँछ। नेपालमा कुल विदेशी विनिमय सञ्चितमा पनि वृद्धि हुँदै गएको छ। 82को फागुन मसान्तसम्म रु 34 खर्ब 13 अर्ब 70 करोड विदेशी विनिमय सञ्चित छ। यसले कुल 18.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने देखिन्छ। अब लागौँ गरिबी न्यूनीकरण, सामाजिक सुरक्षा र श्रम आबद्धतातर्फ। नेपालमा निरपेक्ष गरिबीको दर 20.27% छ भने बहुआयामिक गरिबी 17.4% रहेको छ। त्यस्तै नेपालको मानव विकास सूचकाङ्कको स्कोर 0.622 छ भने नेपालीको औसत आयु 71.3 वर्ष पुगेको छ, जसमा पुरुषको औसत आयु कम छ 68.2 वर्ष र महिलाको औसत आयु 73.8 वर्ष रहेको छ। 82को फागुन मसान्तसम्म सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको सङ्ख्या 36,41,000 जना पुगेको छ। लाभग्राही मध्ये 70 वर्ष माथिका ज्येष्ठ नागरिकको हिस्सा 46.13% रहेको छ। जनता आवास कार्यक्रम अन्तर्गत कुल 47,720वटा घर निर्माण सम्पन्न भएका छन्। त्यस्तै योगदानमा आधारित सामाजिक सुरक्षा कोषतर्फ आबद्ध भएका श्रमिकको सङ्ख्या 28,50,000 छ भने आबद्ध श्रमिक मध्ये वैदेशिक रोजगारमा गएकाहरूको हिस्सा 75.9% रहेको छ। अब लागौँ स्वीकृत उद्योग लगानी र औद्योगिक वर्गीकरण। कुल उद्योग लगानी स्वीकृत भएको रकम 54 खर्ब 44 अर्ब छ, जसमध्ये उद्योग विभागबाट 68.46% र लगानी बोर्डबाट 31.54% लगानी स्वीकृत भएको छ। त्यस्तै प्रत्यक्ष वैदेशिक लगानी एफडिआई 6 खर्ब 25 अर्ब स्वीकृत भएको छ। यो 7,951 परियोजनाको लागि स्वीकृत भएको विदेशी लगानी हो। नेपालमा दर्ता भएका कुल उद्योगको सङ्ख्या 11,140 रहेको छ, जसमा ठुला उद्योग अंश 13.9%, मझौला उद्योग 20% र साना उद्योग 76.1% रहेका छन्। नेपालमा सन् 2025मा कुल 11,62,000 पर्यटक भित्रिएको तथ्याङ्कमा देखिन्छ, जुन पर्यटकको औसत बसाइ भने 16.34 दिन रहेको छ। नेपालमा सन् 2025मा भ्रमण आय बापत 87 अर्ब 37 करोड 16 लाख पुगेको छ। त्यस्तै प्रति पर्यटक प्रतिदिन औसत खर्च 33.08 अमेरिकी डलर रहेको छ। नेपाल आएका कुल पर्यटक मध्ये बिदा र मनोरञ्जनको लागि 60.2%, तीर्थयात्राको लागि 14.4%, पदयात्रा पर्वतारोहणको लागि 14.2% र अन्य परियोजना भनेको व्यापार, व्यवसाय, अध्ययन, भ्रमण वा अन्य विविध कार्यको लागि 11.2% पर्यटक नेपाल भित्रिएका छन्। अब लागौँ कृषि, पर्यावरण र स्वच्छ ऊर्जा रूपान्तरणतर्फ। नेपालको कुल वन क्षेत्रमा विस्तार भएको छ। हाल 46.08% वन क्षेत्र रहेको छ। विश्वको औसत 32% वन क्षेत्र छ। नेपालमा प्रति व्यक्ति औसत वन क्षेत्र 0.5 हेक्टर छ भने कुल भूभागको 43.38% वन र 2.70% झाडी तथा बुट्यान क्षेत्र गरी कुल 46.08% वन क्षेत्र छ। कुल विद्युत जडित क्षमता नेपालमा 4105 मेगावाट पुगेको छ, जसमध्ये सबैभन्दा धेरै अंश जलविद्युत क्षेत्रको छ। नेपालमा कुल विद्युत पहुँच पुगेको जनसङ्ख्या 99.1% रहेको छ। त्यस्तै पेट्रोल आयात 10%ले सङ्कुचन भएको छ भने डिजल आयातमा 9.9%ले सङ्कुचन भएको छ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत 21वटा सुपर जोन, 206वटा जोन, 1699वटा ब्लक र 9393वटा पकेट क्षेत्र सञ्चालनमा रहेका छन्। सामाजिक सेवा, सुशासन र डिजिटल विकास। हाल नेपालमा मातृ मृत्युदर प्रति लाखमा 151 जना रहेको छ भने शिशु मृत्युदर 27 जना प्रति हजारमा रहेको छ तथा सुरक्षित पिउने पानीको पहुँचमा पुगेको जनसङ्ख्या 29% रहेको छ। स्वास्थ्य बीमा कार्यक्रम 21,48,000 जनामा विस्तार भएको छ भने विपन्न निशुल्क उपचार 33,581 नागरिकले प्राप्त गरेका छन्। आधारभूत सरसफाइको पहुँच 95.5% जनसङ्ख्यामा पुगेको छ। डिजिटल भूमि सुधार र राहदानी सेवाको कुरा गर्दा अनलाइन मार्फत मालपोतको सेवा उपलब्ध गराउने कार्यालयको सङ्ख्या 135 छ भने देशव्यापी डिजिटल सेवा 114 कार्यालयमा विस्तार भएको छ। ई पासपोर्ट वितरण 55,16,000 थान भएका छन्। त्यस्तै राष्ट्रिय परिचय पत्रको लागि वैयक्तिक विवरण सङ्कलन कुल 2,13,00,553 जनाको गरिएको छ भने 40,33,040वटा परिचय पत्र वितरण गरिएको छ।
अब लागौँ अन्तर्राष्ट्रिय सूचक, कार्बन व्यापार र दिगो विकासतर्फ। विकासशील मुलुकमा स्तरोन्नतिको सूचकाङ्कमा नेपालको प्रति व्यक्ति आय 1404, मानव सम्पत्ति सूचकाङ्क 77.58 र आर्थिक तथा वातावरणीय जोखिम 28.96 पुगेको छ। यी तिनैवटा सूचकमा नेपालले न्यूनतम थ्रेसहोल्ड पार गरेको छ। त्यस्तै कार्बन व्यापारको कुरा गर्दा नेपालले क्लिन डेभलपमेन्ट मेकानिजम अर्थात् CDM कार्यक्रमबाट नेपालले कुल 3.6 करोड अमेरिकी डलर राजस्व प्राप्त गरेको छ। दिगो विकास लक्ष्य प्राप्त गर्नको लागि नेपालले थप 7 खर्ब 55 अर्ब रुपियाँ लगानी गर्नुपर्ने आवश्यकता छ। यो प्रति वर्ष लगानी गर्नुपर्ने रकम हो। यातायात तथा सञ्चार। नेपालमा सञ्चालनमा रहेका विमानस्थलको सङ्ख्या 35वटा रहेको छ भने रणनीतिक र स्थानीय सडक सञ्जाल 36,806 किलोमिटर रहेको छ, जसमध्ये कालोपत्रे 55.6%, ग्राभेल 20.6% र कच्ची सडक 23.8% रहेको छ। मोबाइल टेलिफोन ग्राहकको घनत्व 103.2 र 4G सेवामा पहुँच पुगेको जनसङ्ख्या 89.6% पुगेको छ। दर्शकवृन्द, अब लागौँ थप महत्त्वपूर्ण तथ्य र तथ्याङ्कतर्फ। नेपालमा जीवन बिमाको पहुँच पुगेको जनसङ्ख्या 49.9% रहेको छ। त्यस्तै सहकारी संस्थाको सङ्ख्या 32,325 छ। कुल सहकारी संस्थामध्ये कोपोमिसमा आबद्ध सहकारी संस्था 19,903 रहेका छन्। सहकारी क्षेत्रमा प्रत्यक्ष रोजगार 82,216 जनाको लागि सिर्जना भएको छ। त्यस्तै विप्रेषण आप्रवाह 14 खर्ब 49 अर्ब 70 करोड रहेको छ भने 64 जिल्लामा गरिब परिवार पहिचान तथा राज्य सुविधा परिचय पत्र वितरण सम्पन्न भएको छ। 13वटा स्थानीय तह बाल श्रम मुक्त घोषणा भएका छन्। त्यस्तै वैदेशिक रोजगारमा जान नयाँ श्रम स्वीकृति लिनेको सङ्ख्या 69,23,423 पुगेको छ। हाल वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा 111 देशलाई खुल्ला गरिएको छ। राष्ट्रिय कृषि गणना 2078 अनुसार मुलुकभरका 66,67,000 घर परिवारमध्ये 62% परिवार कृषि कार्यमा संलग्न छन्। कुल कृषियोग्य जमिन 35,57,764 हेक्टर मध्ये 44.63% र सिँचाइयोग्य जमिन 25,36,319 हेक्टर मध्ये 62.61% जमिनमा सिँचाइ सुविधा विस्तार भएको छ। नेपालको कुल भूभागमध्ये 34,420 वर्ग किलोमिटर संरक्षित क्षेत्र रहेको छ। यो कुल भूभागको 23.4% हो। सन् 2025मा फिच रेटिङद्वारा सार्वभौम क्रेडिट रेटिङ भई नेपालले BB negative score तथा आउटलुक स्टेबल हासिल गरेको छ। यस रेटिङले मुलुकको क्रेडिट जोखिम मध्यम रहेको र ऋण वहन गर्न सक्ने सीमाभित्र रहेको देखाएको छ। सन् 2024मा गरिएको सार्वभौम क्रेडिट रेटिङको पहिलो मूल्याङ्कनमा समेत नेपालको स्कोर BB negative र आउटलुक स्टेबल नै रहेको थियो। नेपालमा कुल जडित विद्युत क्षमता 4105 मेगावाट पुगेको छ, जसमध्ये जलविद्युतबाट जडित क्षमता 3798 मेगावाट, सौर्य ऊर्जाबाट 142 मेगावाट, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट 106.24 मेगावाट, थर्मल प्लान्टबाट 53.4 मेगावाट र चिनी मिलबाट 6 मेगावाट विद्युत उत्पादन भएको छ। त्यस्तै सन्थाल र हायु भाषा थप भएपछि 48 भाषामा गोरखापत्र प्रकाशित हुन थालेको छ। रेडियो नेपालको पहुँच 94% जनसङ्ख्यामा पुगेको छ। राज्यले अवलम्बन गरेको समावेशी नीति अनुसार रेडियो नेपालबाट विभिन्न 25 भाषामा समाचार र 26 भाषामा कार्यक्रम प्रसारण हुँदै आएका छन्। 97% जनसङ्ख्यामा आधारभूत खानेपानीको पहुँच पुगेको छ भने 29% जनसङ्ख्यामा सुरक्षित खानेपानी सेवाको पहुँच पुगेको छ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको सङ्ख्या 36,41,844 जना रहेको छ। विश्व मौसम सङ्गठनको प्रतिवेदन 2023-24 अनुसार पृथ्वीको औसत तापक्रम पूर्व औद्योगिक स्तर 1850देखि 1900को भन्दा 1.45 डिग्री सेल्सियसले बढेको छ। जर्मन वाचले सन् 2025मा गरेको दीर्घकालीन जलवायु जोखिम सूचकाङ्क 1993देखि 2022को अध्ययन अनुसार नेपाल जलवायु परिवर्तनका दृष्टिकोणबाट उच्च जोखिम भएका मुलुकमध्ये 69औँ स्थानमा पर्दछ। क्लाइमेट वाचको तथ्याङ्क अनुसार विश्वमा सबैभन्दा बढी हरितगृह ग्यास उत्सर्जन गर्ने देशमा चीन, अमेरिका, भारत, युरोपियन युनियनका मुलुक, रुस, ब्राजिल, इन्डोनेसिया, जापान, इरान, क्यानाडा लगायत रहेका छन्, जसमा चीनको अंश सबैभन्दा धेरै 25.9% रहेको छ। जलवायु परिवर्तनले हिमाली क्षेत्रमा पारेको असर लगायतका विषयलाई अन्तर्राष्ट्रियकरण गर्न 2082को जेठमा काठमाडौँमा सगरमाथा संवाद सम्पन्न भएको थियो। सन् 2025मा दिगो विकास लक्ष्य सूचकाङ्कमा 68.58 स्कोर हासिल गरी नेपाल 167 राष्ट्रमध्ये 85औँ स्थानमा रहेको छ। दिगो विकास लक्ष्य हासिल गर्न आर्थिक, सामाजिक र पर्यावरणीय दृष्टिले उपयुक्त वातावरण रहेको अवस्था जनाउने सूचकाङ्कको रूपमा रहेको स्पिल ओभर स्कोर 94.85 रहेको छ।
नेपालले अति कम विकसित राष्ट्रबाट विकासशील मुलुकमा स्तरोन्नति हुनका लागि तय गरिएका सबै मापदण्ड पूरा गरेको छ। संयुक्त राष्ट्रसङ्घको विकास नीति समितिको सन् 2025 मा प्रकाशित प्रतिवेदन अनुसार नेपालको प्रति व्यक्ति आय 1404 अमेरिकी डलर रहेको छ। नेपाल स्तरोन्नतिका लागि आवश्यक प्रति व्यक्ति राष्ट्रिय आय, मानव सम्पत्ति सूचक र आर्थिक तथा वातावरणीय जोखिम सूचकमा तोकिएको सीमा पार गरी स्तरोन्नतिका लागि योग्य भइसकेको छ। यसअघि आगामी नोभेम्बर 2026 मा स्तरोन्नति हुने घोषणा भइसके पनि मुलुकको हालको स्थितिलाई मध्यनजर गर्दै सरकारले 2030 को नोभेम्बरमा मात्र स्तरोन्नति गर्ने गरी संयुक्त राष्ट्रसङ्घलाई अनुरोध गरेको छ। स्तरोन्नतिका सूचकको कुरा गर्दा प्रति व्यक्ति राष्ट्रिय आय 1306 हुनुपर्थ्यो, नेपालले 1404 हासिल गरिसकेको छ। त्यस्तै गरेर मानव सम्पत्ति सूचकाङ्क 66 भन्दा बढी हुनुपर्नेमा नेपालको 77.58 रहेको छ भने आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क 32 भन्दा कम हुनुपर्नेमा नेपालको 28.96 रहेको छ। त्यस्तै दिगो विकास लक्ष्यको उपलब्धि समीक्षाको कुरा गर्दा सन् 2016 देखि 2025 सम्म विश्वव्यापी रूपमा दिगो विकास लक्ष्य कार्यान्वयनको अवस्था हेर्दा केही सूचकमा अपेक्षित उपलब्धि हासिल भएको छ भने अधिकांश सूचकको प्रगति स्थिति न्यून रहेको छ। बेसलाइनको तुलनामा 18% सूचकको प्रगति स्थिति खस्किँदै गएको छ भने दिगो विकास लक्ष्यको सन्दर्भमा नेपालले तय गरेका सूचकमध्ये 30% सूचकमा अपेक्षित प्रगति र 40% सूचकमा सीमित प्रगति हासिल भएको छ। 30% सूचकको प्रगति ह्रासोन्मुख रहेको छ। नेपालको सन्दर्भमा सन् 2022 को लक्ष्यमा औसत उपलब्धि 58.6%, सन् 2030 सम्मको लक्ष्यमा औसत उपलब्धि 41.7% र सन् 2030 मा हासिल हुन सक्ने उपलब्धि लक्ष्यको 60.5% रहेको छ। उत्पादनशील क्षमता सूचकाङ्कमा विकासशील राष्ट्रको 46.8, अति कम विकसित राष्ट्रको औसत स्कोर 30.9 र नेपालको 40.4 रहेको छ। विश्वव्यापी रूपमा निर्धारित सूचकमध्ये नेपालले 301 सूचक स्थानीयकरण गर्दै दिगो विकास लक्ष्य कार्यान्वयनमा ल्याएको छ। सूचकहरू मापनको लागि हालसम्म पनि पर्याप्त तथ्याङ्क उपलब्ध हुन सकेको छैन। सन् 2024 मा सम्पन्न भएको दिगो विकासको शैक्षिक राष्ट्रिय समीक्षा अनुसार 79.1% सूचकको मात्र तथ्याङ्क उपलब्ध भएको अवस्था छ। दिगो विकासको मध्यमकालीन प्रगति अनुसार सन् 2022 सम्ममा लक्ष्यको 41.4% उपलब्धि हासिल भएको छ। 238 सूचकमध्ये 98 सूचकले सन् 2022 को लक्ष्य पार गरेका छन्। अब लागौँ दिगो विकास लक्ष्य प्राप्तिका लागि वित्तीय रणनीतितर्फ। सन् 2024 देखि सन् 2030 सम्मका लागि सबै लक्ष्य पूरा गर्न आवश्यक कुल लगानी रु 211 खर्ब 65 अर्ब रहेको छ, जुन वार्षिक औसत रु 30 खर्ब 23 अर्ब हुन्छ। दिगो विकास लक्ष्यको लगानी आवश्यकता पूर्ति गर्नका लागि सार्वजनिक, निजी, सहकारी र घर परिवार स्तरबाट क्रमशः 57.5%, 34.3%, 4.2% र 4% लगानी परिचालन गर्नुपर्ने देखिन्छ। दिगो विकास लक्ष्यको हासिल गर्न सन् 2024 देखि 30 सम्म वार्षिक औसत 755 अर्ब थप लगानी गर्नुपर्ने आवश्यकता छ। दर्शकवृन्द, आजको बसाइमा हामीले आर्थिक सर्वेक्षण 82-83 का महत्त्वपूर्ण तथ्य र तथ्याङ्क समेटिएको भिडियो सामग्री यहाँहरूमाझ प्रस्तुत गर्यौं। यसबाट यहाँहरूको ज्ञानको दायरा थप फराकिलो भयो होला भन्ने हामीले विश्वास लिएका छौँ। भिडियोमा लाइक, कमेन्ट र सेयर गर्नुका साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्ने आशाका साथ अर्को भिडियोमा भेट्ने गरी आजको बसाइबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।